नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश जो सुन्दर प्रदेशको एक जिल्ला हो बाजुरा। प्रकृति र संस्कृतिको अथाह सम्पदाले समृद्ध छ यस जिल्ला। इतिहासको कालखण्डदेखि आधुनिक सङ्घीय गणतान्त्रिक राज्य संरचनामा आफ्नो अस्तित्व कायम गर्दै आएको यस बाजुरा आफैमा धनी छ प्राकृतिक स्रोत साधनले। विडम्बना, समृद्ध बाजुराले भने सुनको थालमा भात माग्नुपर्ने नियति उत्तिकै छ। सिंहदरबारबाट क्षितिज सुदूरमा पर्ने बाजुरा मुलुककै गरिब र विपन्नताको उपमा दिएको छ। प्रकृतिका अद्भुत कला र सौन्दर्यताले सिँगारिएको बाजुरा आफ्नै बलबुता र पौरखमा आत्मनिर्भर बन्न सक्ने क्षमता भएर पनि चामलकै लागि हानथाप गर्नुपर्ने बाजुरेलीको नियति कहिलेसम्म सिंहदरबार? त्यो प्रश्नको जवाफ खोज्ने कोसिस गर्नेछौँ आजको खबर भित्रको खबरमा।
सरकारले भोट दिने पनि छैन, केही छैन मकन सुविधा। क्या गरी हेर्ने?
हामी साँच्चीकै धनी छौँ। हाम्रो प्रकृति, हाम्रो संस्कृति, सभ्यता र पूर्वीय दर्शनले हाम्रो अलग विशिष्ट पहिचान छ। पूर्वीय ज्ञानको भण्डार प्राकृतिक स्रोत साधन र सौन्दर्यताको बयान गरी साध्य छैन। बहुसंस्कृति र बहुधर्म र परम्पराले सुसज्जित छ हाम्रो देश। यही सुन्दर देशको सुन्दर पश्चिममा पर्ने एउटा हिमाली जिल्ला हो बाजुरा। पौराणिक कथा र किंवदन्तीसँगै आधुनिक सङ्घीय गणतान्त्रिक राज्य संरचनामा आफ्नो अस्तित्वमा रहेको प्राकृतिक सुन्दरता र वैभवले समृद्ध सुन्दर बाजुराको परिचय र सामर्थ्य यस्तो छ। यो रिपोर्ट हेर्नुहोस्।
काला जग्रा बुढी नन्दा पोरख्याका लेक, काला जग्रा बुढी नन्दा पोरख्याका लेक, प्रकृति र संस्कृतिको ए धनी कुना भेक मेरा बाजुरा।
हो मेरा बाजुरा, सुन्दर तुल्य मेरा बाजुरा। पक्कै पनि बाजुरा साँच्चीकै छ अद्भुत सुन्दर। प्रकृतिका इन्द्रेणीले रङ्गीन छ हिमाली जिल्ला बाजुरा। प्रकृतिको यो विशिष्ट कलाले लोभ्याउँछ जो कोहीलाई पनि। यिनै हिमचुचुरा, पहाड अनि खोजमा रहेको यो भूगोल क्या सुन्दर छ। समुद्री सतहबाट 726 मिटरदेखि 6400 मिटरको उचाइमा फैलिएको छ मनोरम भूगोल। हङ्सिरे लेकको काखमा फैलिएको यो बाजुरा साँच्चीकै मनोरम छ, मोहित पार्दछ जो कोहीलाई पनि। हिमालको काख हुँदै समुद्र भेट्न कुदिरहेका छन् यहाँका नदी नाला, जहाँ कर्णाली नदी, बुढीगङ्गा, मालाघाट, बार्जुघाट आदि जस्ता नदी नाला गडगडाउँदै बग्छन्। बाजुराको आफ्नै मौलिक संस्कृति र सभ्यताका बस्तीलाई बिउझाउँदै बग्ने यी जलाधार क्षेत्रका कञ्चन जलले सबैको मन लोभ्याउँछन्। यी नदी जलाधारमा बग्ने कञ्चन जल जस्तै छन् यहाँका यी बाजुरेलीहरूका मन पनि। भविष्यको सुन्दर सपनालाई मनमा सजाउँदै प्रकृतिसँग लुकामारी खेल्ने यी बस्तीहरूको वर्णन जति गरे पनि अपुरो हुन सक्छ, किनकि यहाँको प्राकृतिक वैभव अथाह छ, जहाँ खप्तडताल, छेडेदह, बुढीनन्दा देवीको पवित्र स्थलमा रहेका 7वटा तालहरू उस्तै मनमोहक छन्। हिमाली प्रदेशमा पर्ने यो जिल्लामा अर्ध उष्ण, समशीतोष्ण, शीतोष्ण र ठण्डा शीतोष्ण गरी 4 प्रकारको हावापानी पाइन्छ। औसत तापक्रम ग्रीष्म ऋतुमा 18 डिग्रीदेखि -32 डिग्री र हिउँदमा 0 डिग्रीदेखि -5 डिग्री तथा औसत वर्षा अधिकतम 80 इन्चदेखि न्यूनतम 25 इन्चसम्म हुने गर्छ। यही हावापानीमा 82 प्रजातिका जडीबुटी पाइन्छन्, जुन जडीबुटीले यिनै बाजुरेलीहरूको आर्थिक जीवन बदल्न सक्छ। धार्मिक तथा पर्यटकीय हिसाबले पनि उस्तै उर्वर जिल्ला हो बाजुरा, जहाँ बुढीनन्दा देवी, बडीमालिका, नाटेश्वरी, खप्तड, छेडेदह आदि छन्। बडीमालिका जस्तो प्रकृतिको रमणीय स्थल होस् चाहे खप्तड नै किन नहोस्, यहाँ पुग्ने जो कोही पर्यटक यहाँको सुन्दरता र आस्थाले मन्त्रमुग्ध हुन्छन्। धार्मिक हिसाबले आस्था राखिने सम्पदाहरूदेखि प्रकृतिका मनोरम छटाहरूले पनि सिँगारिएको छ यो बाजुरा जिल्ला। 2188 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस बाजुरामा जनगणना 2078 अनुसार 1,38,523 जना मानिसहरूको बस्ती छ। यहाँका मानिसहरूको आर्थिक जीवनको मुख्य आधार कृषि पेसा नै हो, जहाँ कोदो, धान, मकै, दलहन आदि उत्पादन हुन्छ। यी रैथाने बाली उत्पादनबाट जिल्लाको भोकमरीको अन्त्य मात्रै होइन, निर्यात गर्न पनि सकिन्छ। चालु आर्थिक वर्षमा 3 करोड बढीको कोदोको मात्रै बाजुराले निर्यात गरेको देखिन्छ। स्थानीय बालीलाई प्रवर्धन गर्न सकेमा बाजुरालाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिन्छ। उच्च पहाडी क्षेत्र करिब 85% छ भने हिमाली भूगोल करिब 14% भन्दा बढी रहेको यस जिल्लामा उपत्यका र मैदानी भागहरू छैनन्। सङ्घीय संरचना अनुसार 4 नगरपालिका र 5 गाउँपालिका रहेको यस बाजुरामा 69 वडा रहेका छन्। यो बाजुरा जिल्ला जसको नाम कसरी बाजुरा रहन गयो भन्ने सम्बन्धमा कुनै लिखित प्रमाण त भेट्न सकिएको छैन, तैपनि पुराना कथा र लोक भनाइ अनुसार पहिले यो जिल्लाको आफ्नै स्वतन्त्र अस्तित्व थिएन। त्यति बेला यो जिल्ला सिन्जा साम्राज्यको अधीनमा थियो, जुन सिन्जा राज्यको सदरमुकाम हालको जुम्ला जिल्ला पर्दथ्यो। त्यसकारण केन्द्रीय शासन जुम्लाबाट सञ्चालन गरिए तापनि शासकका प्रतिनिधिहरू हालको बाजुरा जिल्लामा पनि सहायक दरबार बनाएर बस्ने गर्दथे। यस सहायक दरबारलाई कोट भनिन्थ्यो। तत्कालीन सिन्जा दरबारका राजाको आदेश अनुसार यस बाजुरा दरबारबाट बाज नाम गरेको चरा पक्रेर त्यहाँ पठाउनु पर्दथ्यो। बाजलाई पासोमा हालेर समातिन्थ्यो। भाले बाजलाई शाही बाज र पोथी बाजलाई झुर्रा बाज भनिन्थ्यो। एकपटक राजाको आफ्नो दरबारमा बाज पठाइदिने आदेश अनुसार पासो थाप्दा त्यस पासोमा शाही बाज नपरी झुर्रा बाज पर्न गएछ। शाही बाज पासोमा पार्न नसकी झुर्रा बाज मात्र परेको खबर सहित झुर्रा बाज राजाको दरबारमा पठाइएछ। राजाले शाही बाजको चाहना गरेको तर झुर्रा बाज प्राप्त भएकोले यस ठाउँको नाम त्यही पोथीबाज झुर्रा बाजलाई उल्टोबाट बाजुरा कोट राखिएको पाइन्छ। त्यही बाजुरा कोटपछि अपभ्रंश हुँदै बाजुरी कोट भयो र त्यही बाजुरी कोटको नामबाट बाजुरा रहेको पाइन्छ। दर्शकवृन्द, वास्तवमा बाजुरा निकै सुन्दर छ। प्रकृति र सांस्कृतिक छटाहरूले हरेक बिहानीको उषा किरण अङ्कुरित हुन्छ। बडीमालिका होस् या खप्तड या अन्य कुनै सम्पदा किन नहुन्, यी अथाह सम्पदाको भरपूर उपयोग गर्न यी बाजुरेलीहरूको मस्तिष्क र पाखुरीको खाँचो छ। स्पष्ट नीति, कार्यक्रम र योजना हुन सकेमा बाजुरा आफै आत्मनिर्भर बन्न कुनै आइतबार कुर्नुपर्ने देखिन्न। विडम्बना, बाजुराको नियति सुनको थालमा भात माग्नुपर्ने बनाइएको छ। राज्य होस् या गैर राज्यहरूको गलत नीति र नियतकै कारण आज बाजुरेलीहरू धनी भएर पनि चामलको आशमा तडपिनु परेको छ।
गरिबीको दुष्चक्रमा पेलिनु परेको तथ्याङ्कगत सचित्र देखाउने छौँ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, हामी आज बाजुराको गरिबी, विपन्नता र परनिर्भरताको दयनीय चित्र र चरित्र देखाउन विवश छौँ। बाजुरेलीहरूको सबल, समृद्ध अनि सुखी बन्ने सपनाहरूमाथि भएका राज्य सत्ताका धोकाधडी र बेमानीपूर्ण व्यवहारको वास्तविकता उधिन्ने कोसिस गरिरहेका छौँ। बाजुरेलीहरू पनि यही देशको सार्वभौम नागरिक हुन्। उनीहरूले सार्वभौम मतले सत्ताका उपरी संरचनामा पुग्नेहरूले कहिल्यै दर्द बुझेनन् मात्रै होइन, बुझ्न र बोध गर्न नसक्दा आज मानव विकासको सूचाङ्कमा देशकै 77औं स्थानमा कुजिएको छ सुन्दर बाजुरा। यो तथ्यपूर्ण रिपोर्ट हेर्नुहोस्।
बेरमा बाटे नुनले चामलले खानेले चप्पल फाटेर उस्तै। गोडा जुत्ता नै, गोडा चप्पल नै, अरू टालो नै।
यी हुन् बाजुराकी मुगा लोहार, जसको दर्दको कहानी अजङ्गको पहाडभन्दा अग्लो छ। यही दुःख, गरिबी र अभावसँगै पौठे जोरी खेलिरहेकी छिन् यिनी। यो हेर्नुहोस्।
कसै त छ त, नुन पाए तिन पाइँदैन, तिन पाए नुन पाइँदैन। साबे सागरी खाउँ भने आफ्नै पैसा पानी छैन, केही छैन, त्यही न उछौँ श्रीमान भनेर त्यस्तै बुढा छन्। अब आफ्नो एक्लै उहिले क्या गरी खाने, दुःख कष्ट हामी कस्ता छन्।
हो, यति बेला यिनै मुगा लोहारको दैनिकी निकै कष्टकर छ। आम्दानी कतै छैन, बिहान के खाउँ बेलुकी के खाउँ, यस्तै पिरलोको अचानोमा छन् उनी। यस्तो गरिबी र भोगबाट उनी मुक्त हुन चाहन्छन्, तर यहाँका प्राकृतिक स्रोत साधनको समुचित उपयोगबाट गरिबी निवारण गर्ने कसैलाई फुर्सद छैन। राज्य सत्ताकै उपेक्षाले गरिब जिल्लाको परिचय बनाउन विवश छ यो बाजुरा जिल्ला। 77 जिल्लाहरूमध्ये पुछारमा रहेको यस बाजुरामा 70% हाराहारीमा मानिसहरू गरिबीको दुष्चक्रमा रुमलिएका छन् वर्षौंदेखि। जन्मदेखि मृत्युसम्म पनि सधैँ घाँस, बाँस र कपासको न्यूनतम आवश्यकताको पिरलोमा छन् यी बाजुरेलीहरू। यस्तै पीडा र दुःखको भारीले थिचिएकी छिन् आमकला चुदारा पनि। हेर्नुहोस्, आमकलाको दुःखको दर्द यस्तो छ।
अँधेलो खाँदा चाहिँ उही पनि अब होइन, यति यही गर्न लाग्यो। अब कसको हाड अँधेलो पनि कोही पनि छैन। क्या गर्ने, घर कबिला पाल्ने हो। मौजान भएका 7 जना भयो, केही रोग्ने अपाङ्ग, क्या गर्ने, कबिला पाल्ने मेरा शक्तिले हक्ते थिएँ, मै पनि अब नहक्ते भइदिएँ, काम धन्दा गरी सक्दैन म।
आमकलाको जति दर्द र व्यथा छ त्यो आम बाजुरेलीहरूको साझा पीडा हो। यस्तै पीडा, अभाव, गरिबी र विपन्नताको शिकार भएको यस बाजुरा मानवीय विकास सूचाङ्कमा 77औं स्थानमा छ। देशका अन्य जिल्लाभन्दा बढी गरिबीको परिचय बनाएको यस जिल्लामा ठूलो जनसङ्ख्या गरिबी, कुपोषण र अशिक्षाको साङ्लोले जकडिएको छ। बाजुरामा विशेष गरी कोदो र फापरसँगै तरकारीमा आलु र फलफुलमा स्याउको उत्पादन राम्रो हुने गर्छ। मैदानी भूभाग लगभग नभएकाले यहाँ धान उत्पादन पनि त्यति धेरै हुँदैन। धान उत्पादन न्यून हुने भएकाले यहाँको मुख्य बाली कोदो र फापर नै हो। ती बालीको उत्पादन वृद्धि गरेर यी बाजुरेलीहरूको भोको पेट भर्ने नीति र कार्यक्रम हुनुपर्दथ्यो। विडम्बना, सरकारले चामल बाँडेर बहादुरिता देखाउँछ, उता यी बाजुरेलीहरूको दर्दको घाउको यथार्थ अर्कै छ।
भोलिका सुन्दर सपना होइन, बिहान बेलुकी के खाएर पेट भर्ने र भराउने चिन्ता छ उनीहरूको। त्यसैमा पनि अपाङ्ग र अशक्तहरूको दैनिकी त झनै नारकीय छ। यस्तै दुःख र दर्दको भवसागरमा छिन् सीता सार्की पनि। यो हेर्नुहोस्,
पालिने र कस्तो गरी खाने, तिनै छोराछोरी अपाङ्गै, तिनै माछा अपाङ्गै अपाङ्ग, छोरा अपाङ्गै, एक लाटो छ, एक खुट्टाको अपाङ्गै छ, आँखाकी म कमजोरी छु, यो छोरी अनि हातकी कमजोरी छ। हामीले कस्तो गरी पाल्ने सर, हामीले के गरी खाने र के गर्ने? सरकारले ना अस्ति ना 2-3 कट्टा चामल फालेर भी खायौँ सर। हामी केही पनि छैन, घर छ न बार छ, केही छैन सर। हामीले कस्तो गरी खाने र मैले के गरी छोराछोरी पाल्ने र पढाएका पढै छन्, टोइलेटै जाइ पनि सक्दैनन्। श्रीमान मकन कस्तो समस्या भइरहेछ, के गरौँ।
सीता सार्कीको जस्तै दर्द छ यहाँ हरेक बस्ती र टोलहरूमा। गरिबी, अभाव र कुपोषण यहाँको मूल र साझा समस्या बनेर वर्षौंदेखि जकडिएको छ। यसको सघन उपचारबाट बाजुरेलीहरूको मनमा शान्ति र मुखमा कान्ति ल्याउन सकिन्छ। तर सत्तामा पुग्नेहरूले यहाँको सम्भावना र दुःखको गहिरो मनन तथा अध्ययन पटक्कै गरेनन्, जसको कारण सधैँ भातकै लागि दुःख छ भन्छन् कान्ति शाही।
यो महँगाइले गर्दाखेरि सरकारले पनि यो माथि क्या ल्याएको छ कि जनतालाई जसो गरी पनि जनतालाई मर्का पारेको छ। यो महँगाइले कोही अनुगम पनि नहुने भयो, जसको शक्ति उहीकै भक्ति गर्न लाग्यो। बजार व्यवसायमा पनि यो जहाँबाट जसो पनि राज्यले यो जनतालाई नाउँ मात्रै गर्ने काम नगर्ने भयो राज्य। त्यस कारणले यो सबै चिज महँगाइले जनता मर्कामा परेका छन्, धोती नलाउने सम्मका भइसक्यो जनता। त यस कारणले कसरी यो जनताले भुक्तान गर्ने होला? यो यही मेरो आग्रह छ, जसरी पनि यो रोड सुधार गर्नु पर्यो।
हो, कान्ति शाहीले भने जस्तै छ यहाँको दुःख र दर्द। जनताको यो पीर मर्का कसैले बुझेको छैन। तिनै तहका सरकार नभएका पनि होइनन्, तर बाजुरेलीको घाँस, बाँस र कपासको सुव्यवस्थित गर्नतिर कसैको कानमा बतास पटक्कै चलेको छैन। सरकारी तथ्याङ्क भन्छ कि यस बाजुरामा वर्षेनी 13,000 खाद्यान्न माग छ। त्यो मागलाई पूरा गर्न हालको उत्पादनले सम्भवै देखिन्न। यहाँको आफ्नो उत्पादनले 3 महिनासम्म मात्रै खान पुग्ने जनसङ्ख्या ठूलो छ। अपुग खाद्यान्नको पूर्ति खाद्य संस्थान र बजारबाट हुने गरेको छ। कुल जमिनको करिब 10% जमिन मात्रै खेतीयोग्य छ। तैपनि यस वर्षको 10 महिनामा बाजुराबाट करिब 7 करोडको खाद्यान्न तथा तरकारी निर्यात भएको देखिन्छ। तर रैथाने अन्न र तरकारी बेचेर भात खाने चलन हुस्दै हुँदा चामलको माग बढेको दावी छ कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख मिन प्रसाद जोशीको।
हाम्रो खाद्य बासलातका हिसाबले बाजुरा जिल्लामा धान उत्पादनको क्षेत्र न्यून भएको हुनाले हामीलाई चान्चुन 3455 मेट्रिक टन खाद्यान्न चाहिँ अपुग हुन्छ। त्यसमा चाहिँ सबभन्दा ठुलो हिस्सा चामलको हिस्सा हो। मान्छेहरूले भात खान खोज्ने, आफूसँग भएको कोदो मकैहरूलाई प्रयोग गर्ने भन्दा पनि चामलै प्रयोग गर्ने जुन पछिल्लो बानी परेका कारणले गर्दा पनि चामलको आयात पनि देखिन्छ।
हो, कृषि ज्ञान केन्द्रका प्रमुख मिन प्रसाद जोशीले भने जस्तै बाजुरालाई गरिबी र भोकमरीको जिल्ला भनिएको छ, जुन सत्य पनि हो। तर यहाँको रैथाने बालीलाई प्रवर्धन गर्न भन्दा पनि चामल आयात गरेर भोको पेट भर्ने प्रवृत्ति पनि उस्तै छ। शिक्षा, स्वास्थ्य मानव विकासको महत्त्वपूर्ण सूचाङ्क हुन्, तर यिनै सूचकमा बाजुरा सबैभन्दा पछि छ, जहाँको औसत आयु 60 को आसपासमा छ भने साक्षरता 71% छ, जबकि नेपालीको औसत आयु 72 वर्ष र साक्षरता 85% पुगेको छ, जहाँ सुत्केरी गराउन अस्पताल नपुग्दै आमाहरू बीच बाटोमै बच्चा जन्माउँछन्। भौगोलिक विकटता र स्वास्थ्य कर्मीसँगै एम्बुलेन्सको अभाव छ, जहाँ पोषणयुक्त खानाको अभाव मात्रै छैन, शुद्ध पिउने पानीको पनि उस्तै समस्यामा छन् बाजुरेलीहरू।
यो हेर्नुहोस्।
उक्काइकन पनि माटो साह्रो डल्लो आयो, न घाँस भयो न धान भयो, बिउका बेच्ने त्यसै पानी छैन, केही छैन। यो साह्रो जग्गा पोकाइ पानी बेले यति हाँक त खाना अठ गयो, पिउने पानी छैन। कति हिले भित्र पत्थरिया लाग्ने पानी पिँदा खाउँ हिलो पानी। कुला समस्या हामीको कस्तो छ, कुलालाई हामीलाई साह्रै सङ्कट छ। खाने चारो लाइन टालो टालो त छियो, जडो ओत्दै टुप्पो ओत्दै माझ त्यसै कैदिएर धुपुक्क आउँदै ढोलाइकन मर्दा छौँ, पानी पनि छैन।
हो, यी माथिका अभिव्यक्त पीडा र दुःखका कहानीहरू प्रतिनिधिमूलक मात्रै हुन्। 1,38,000 बढी मानिसमध्ये करिब 70% मानिसहरूको यथार्थ स्थिति यही नै हो। यही अभाव र गरिबीको जाँतोमा पिल्सिएका बाजुरेलीहरूको ओठमा हाँसो र मनमा कान्ति ल्याउने राज्य अझै कुम्भकर्ण जस्तै चिर निन्द्रामा छ।
चप्पल फाटेर उस्तै।
गोडा जुत्ता नै, गोडा चप्पल नै, अरू टालो नै।
दर्शकवृन्द, यो तथ्याङ्कगत रिपोर्ट हेरेपछि तपाईले पक्कै पनि थाहा पाउनुभयो होला बाजुराको दर्दपूर्ण अवस्था, जुन जिल्ला प्राकृतिक स्रोत साधनले निकै समृद्ध छ, जहाँ बाजुरेलीहरू जस्ता इमान्दार मेहनती पनि छन्। उनीहरूको मस्तिष्क र पाखुरीले यी सुन्दर माटोहरूमा सुन फल्न सक्छन्। पर्यटन र जडीबुटीले यहाँको गरिबी र विपन्नता सदाको लागि विदाई गर्न सकिन्छ। तर यो राज्य संरचना सधैँ उपेक्षा गर्दै आयो बाजुरालाई। प्राकृतिक स्रोत साधनको समुचित उपयोगबाट यहाँको गरिबी र विपन्नताको अन्त्य गर्न भन्दा पनि यही अभाव र दर्दमा राजनीति गर्ने परिपाटी छ। यही परिपाटीबाट ठगिएका बाजुरेलीहरू 1 किलो चामलको लागि हानथाप गर्नु परेको दर्दपूर्ण नियतिको कथा देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, बाजुरेलीहरू पनि यो देशका नागरिक हुन्। उनीहरूको पनि नैसर्गिक अधिकार छ। नाना छाना र खानाको सुनिश्चितता उनीहरूको पनि हुनुपर्छ। त्यसका लागि बाजुरेली माटोमै अन्नका दाना फलाउन र धरतीलाई सजाउन स्पष्ट नीति र कार्यक्रम हुनुपर्छ। सिंहदरबारमा बस्ने ठुला बडाले जबसम्म बाजुराको दर्दपूर्ण अवस्थाको भित्रैदेखि बोध गर्न सक्दैनन्, तबसम्म बाजुरेलीहरू 1 किलो चामलका लागि हानथाप र लुच्छा चुने गर्नुपर्ने यस्तो नीति भोगिरहनु पर्नेछ। यसरी यो रिपोर्ट हेर्नुहोस्।
गोडा जुत्ता नै, गोडा चप्पल नै।
2000को 4000 3000।
बाजुरा जिल्ला मानव विकास सूचाङ्कको 77औं स्थानमा पर्ने बाजुरा जिल्ला हो। यहाँ भोकमरी, अशिक्षा, बेरोजगारी लगायत यावत समस्याहरूका बावजुद पनि बाजुरा गुर्जिरहेको छ। यो हेर्नुहोस् त लाइन, यो लम्बद्ध लाइन हो चामलका लागि। 10 किलो चामल पाउनैका लागि यहाँका स्थानीय यसरी झुम्मिरहन्छन् खाद्य डिपो अघि। यतिसम्म कि चामल पाउनु नै उनीहरूका लागि ठुलै उत्सव जस्तो हुने गर्दछ। यहाँ राज्यले पोषणका कुरा गरिरहँदा बाजुरेलीलाई भने चामलकै पिरलो छ।
रोटी खाउँ भनेपछि रोटीसित खाने सागसब्जी हुँदैन, नुन साथ रोटी खाँदछौँ। अब के गर्ने, त्यस्तै महिला दुःख पीडा त्यस्तै छ। अस्ति नै एक महिला आज 6 दिन भयो, त्यही महिलाको नै लिएर मै गएँ, मै गइसकेँ, स्वास्थ्य पुग्न सकिनँ, बिच बाटो पुगी, बिच बाटो पुगिसकी त्यो बच्चा बाबरी रात मरिगयो। आज 6 दिन भयो त्यो महिलाको बच्चा मर्यो, एक बच्चा पोहोरको साल मर्यो।
प्रकृतिको काखमा अवस्थित यी बस्तीहरूमा भोक र गरिबीको आगो दन्किरहेको छ, जुन आगो आजको मात्र होइन, विगतका धेरै वर्षदेखि सल्काइएको आगो हो। भोकको छटपटी, अभाव र गरिबीको दुष्चक्रमा कुल्झिएको बाजुरेलीहरूको मुखमा मुस्कान र मनमा कान्ति ल्याउनु भन्दै धेरै राजनीतिक परिवर्तन पनि भए, तर आज पनि 1,38,000 बाजुरेलीहरू मध्ये धेरैको एउटै समस्या हो, यही भोकको।
बग्छन् हाम्रा आँखामा आँसु बग्छन्। हाम्रो खेतबारीको बिउ बेर्नाठै रह्यो। हामी दुखी छौँ सर। तली पहिरै हप्पी पहिरै छ। हामी माझ जोखिममा छौँ। हाम्रो खानेकुरा छैन। हाम्रा बालबच्चालाई धेरै दुःख छ। हामीलाई केही राहत पनि मिलेको छैन, केही सुख सुविधा पनि मिलेको छैन। हामीलाई राहत पनि मिलेको ठाउँ ठाउँमा महिलाले सुख पाइसकिन्, मोबाइल ज्यासुकी सुख पाइसकिन्। यो रुढी हाम्रो दुखित ठाउँमा यो सापाटै भयो, केही छैन सर। हामी किन अहिलेसम्म मिलेको केही छैन।
यही पापी भोकले उनीहरूमा सधैँ बचैन र असन्तुष्टि छ। चामलको दानाकै लागि यति धेरै हैरानी छ। यो हैरानीबाट कहिले मुक्ति पाइन्छ त्यसको जवाब त कसैले दिएको छैन। तैपनि बेलुकी निदाएपछि भोलि पनि त्यही चामलकै लागि पौठे जोरी खेल्नुपर्छ उनीहरूले। हुन त बाजुरासँग आफ्नै सामर्थ्य नभएको पनि होइन। यहाँको कृषि र पर्यटनलाई मात्र बढावा दिन सक्ने हो भने बाजुरेलीहरूले चामलका लागि यति मरिहत्ते गर्नुपर्ने थिएन। यहाँको रैथाने बालीको प्रवर्धन गरी पर्यटन तथा कृषि उद्यमलाई विकास गर्न सकेमा मानिसहरू भारतीय सहरका गल्ली गल्ली चहार्नु पर्ने थिएन। किनकि बाजुरा त्यस्तो भूमि हो जोसँग अथाह सम्भावना छ। आज बाजुरा सुनको थालमा भात मागिरहेको छ। भातकै लागि यहाँका स्थानीयहरूलाई पिरलो छ। त्यो पिरलो थिचिएका किचिएका यी बाजुरेलीहरूलाई सुखको चैन छैन, गतिलो नाना र खाना छैन।
अब पानी छैन, सुक्खा ढङ्गो छ, जमिनमा फसल बालीसाली केही छैन भन्नुहोस् है, सुक्खा जग्गा छ। अलि खाना लाउनका लागि यही समस्या छ है। धेरै जस्तो अटक बिटक ठाउँ हो, दुर्गम, यो सुगममा पऱ्यो त पनि दुर्गम, खास दुर्गम भन्ने।
जिल्लाको यो भोक, गरिबी र अभावको उपचार कसले गरिदिने कुनै अत्तो पत्तो छैन। तैपनि भोलिका सुन्दर सपना मन मस्तिष्कमै कोरेर निदाउँछन् उनीहरूका हरेक रात। तैपनि मामदेखि दामका लागि भारतीय सहरमा पसिना बगाउनु पर्छ भने हरेक वर्ष आउने विपत्तिसँगै पनि उनी उस्तै गरी जुझ्नुपर्छ। यही नियतिको घन चक्रमा बित्छ जिन्दगीको पाङ्ग्रो। पुस्तौँदेखिको यो दर्दको इतिवृत्तान्त पनि उस्तै गरी दोहोरिरहन्छ हरेक पुस्तामा उनीहरूको।
कति एक कट्टा चामल ल्याउनु त 40 किलो
40 किलो।
ए रुख पैसा ऋण काट्नुभयो कि के गर्नुभयो?
त्यो ऋणै रहेछ ल्यायो नत्र घरबाट कहाँ पायो।
ऋण कसरी ब्याज हुन्छ कि कस्तो हुन्छ?
2000 लिएपछि 1-2 महिना।
चामलका लागि सधैँ रुनुपर्ने, भोकले छटपटिनुपर्ने, आफ्नै देशमा बसेर अनागरिक जस्तो नियति भोग्नुपर्ने नियति छ उनीहरूको। यहाँका भोक, गरिबी र अभावको निर्मूल गर्दछु भन्नेहरू धेरै गए आए, तर बाजुरेलीहरूको चामल अभावको दर्दको घाउ घटेन, बरु अझै बढेर गयो, जसको कारण उनीहरू चामलकै लागि यसरी खाद्य डिपो अघि तछाड मछाड गर्दछन्। उनीहरूको यो नियति बाध्यतालाई सिर्जित हो। यही बाध्यतामै उनीहरू भिडेर भोको पेट नाङ्गो शरीर ढाक्ने गर्दछन्। तर सिंहदरबारले चामल ढुवानी गरेर बहादुरिता देखाउँछ हरेक वर्ष। यहाँको खाद्य अभावको दिगो समाधानभन्दा 200-400 क्विन्टल चामल पठाएर समाधान देख्छ राज्य सत्ताले, जसको परिणाम बाजुरा सधैँ भोक, गरिबी र अभावको जिल्ला भनेर परिचय बनाउन विवश छ। अहिलेसम्म आखिर यस्तो नियति कहिलेसम्म टुलु टुलु हेर्छौ सरकार?
बुढा जुत्ता नै, बुढा चप्पल नै।
2000को 4000 3000।
हो दर्शकवृन्द, यस्तो नियति छ बाजुरेलीहरूको, जहाँ 1 किलो चामलका लागि दूर दराजबाट खाद्य डिपो धाउनुपर्छ। डिपोमा चामल पाइन्छ या पाइँदैन त्यसको कुनै टुङ्गो छैन। दुर्गममा खाद्यान्न सहजै पुर्याउने भन्दै आएको छ सरकारले, तर सरकारले चामल दिन्छु भनेर पर्याप्त पनि दिँदैन भने बाजुराको स्थानीय कृषि उपज उत्पादनमा वृद्धि गर्दै रैथाने अन्नलाई प्राथमिकता दिनेतिर पनि ध्यान दिँदैन। सस्तो लोकप्रियताका लागि चामल बाँड्ने सरकारी या गैर सरकारी निकायहरूकै कारण आज भाते संस्कृतिको विकास भएको छ भने बाजुरालाई थप परनिर्भर बनाउँदै लगेको छ।
प्राकृतिक स्रोत साधनले सम्पन्न भएर पनि आज बाजुराले सुनको थालमा भात मागिरहेको छ। बाजुरेलीहरूको यो दर्दपूर्ण नीति कहिलेसम्म सरकार? हवस् त बाजुरा सहकर्मी लक्ष्मी पाध्यलाई धन्यवाद सहित आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।